नै अग्रणी भूमिका खेलिरहनुभएका यहाँहरू सबैलाई चितवनमा भइरहेको केन्द्रीय समितिको यस विस्तारित बैठकमा अन्तर्हृदयदेखि हार्दिक स्वागतसहित अभिवादन गर्दछु। जय गण्डकी। र यो पार्टीको स्थापना, विस्तार र सुदृढीकरणमा यहाँहरूले भुइँ तहमा गर्नुभएको योगदानप्रति उच्च प्रशंसा गर्दछु। आज यहाँ उपस्थित हुनुभएको प्रतिनिधि बाहेक पनि पत्रकार मित्रहरू, सुरक्षाकर्मी साथीहरू लगायत राष्ट्रिय स्वतन्त्र पार्टीलाई स्वदेशमा मात्रै होइन विदेशबाट पनि निरन्तर यो पार्टी आदरणीय पार्टी सभापतिले सुरुवात गरेको विचार, यो अभियानलाई राष्ट्र, राष्ट्रियता र जनताको लागि अहोरात्र खटेर आफ्नो आफ्नो ठाउँबाट आफ्नो आफ्नो तरिकाबाट यहाँहरूले गर्नुभएको जुन भूमिका छ, यहाँहरूले निभाएको यो 40 महिनामा राष्ट्रिय स्वतन्त्र पार्टीलाई आजको अवस्थासम्म ल्याउनको लागि यहाँहरूले दिनुभएको जुन महत्त्वपूर्ण समय, त्यति मात्र होइन विचार, त्यति मात्र होइन आर्थिक सहयोग, सबैलाई एकमुष्ट म केन्द्रीय समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। आदरणीय उपस्थित प्रतिनिधि साथीहरू, म मेरो प्रतिवेदन सुरु गर्नु अगाडि केही मिनट यहाँहरूलाई प्रतिवेदनभन्दा बाहिरको केही कुरा राख्न चाहन्छु। म धेरै ट्र्याकबाट बाहिर नजाउँ भनेर तयारी गरेको छु। म त्यो तयारी नै यहाँहरूलाई अझ सहज रूपमा जाओस्, सुन्न सकियोस् भनेर म त्यतातिर लाग्न चाहन्छु। रास्वपाको स्थापना, विकास, विस्तारमा अग्रणी भूमिका खेलेको चितवन निलो क्रान्तिको आधारभूमि हो र यही आधारभूमिमा अर्को दृढ सङ्कल्प गरी सार्थक परिणाम दिने साहस, सामूहिक प्रतिबद्धता व्यक्त गर्न हामी रास्वपाका परिवारजन यो विस्तारित बैठकमा उपस्थित भएका छौँ। यो आतिथ्यका लागि चितवनको पर्यटकीय नगरी सौराहालाई धन्यवाद र देशभरबाट आउनुहुने यहाँहरूलाई न्यानो स्वागत गर्दछु। खासमा यो केन्द्रीय समितिकै बैठक हो। पार्टी जीवन, जेनजी आन्दोलनले केही बदलेको राजनीतिक परिस्थिति र फागुन 21 गतेका लागि घोषित चुनावबारे अलि फराकिलो घेरामा गहन छलफल गरौँ भनेर मात्र यहाँहरूलाई आमन्त्रण गरेका हौँ। पार्टी विधानमा विस्तारित बैठकको प्रबन्ध नरहेकाले यो बैठकले आफै कुनै निर्णय गर्न सक्दैन। केन्द्रीय समितिलाई सुझाव मात्रै दिन सक्छ। कतिपयले यो बैठकलाई महाधिवेशनकै अङ्ग ठानेको तथा त्यही अनुसारको प्रक्रिया र परिणामको अपेक्षा राखेको पनि सुन्दैछु। तर मैले भर्खरै भने यो बैठकले यहाँहरूका सबै अपेक्षा पूरा गर्न सक्दैन। नीति, विचार, नेतृत्वबारे यहाँहरूको सुझाव ग्रहण गर्ने नै छौँ। परीक्षण महाधिवेशनमै हुनेछ। महाधिवेशनबारे यो बैठकले केन्द्रीय समितिलाई सुझाव दिने विषय त कार्यसूचीमै छ। रास्वपा मात्रै 40 महिनाको भएको छ, तर हामी यसको विकास र विस्तारमा अप्राकृतिक अपेक्षा गरिरहेका त छैनौँ। हामी बल्ल पार्टी बन्ने प्रक्रियाको सुरुवाती चरणमा छौँ, अर्थात् सिक्दै हुर्कँदैछौँ। तर हामी मध्ये कतिपयलाई लागिरहेको छ किन नदौडिएको, दौडिने हुन पनि समय लाग्छ भन्ने ख्यालै नगरी हामी समयभन्दा पहिल्यै धेरै कुराको अपेक्षा त गरिरहेका छैनौँ। सोचौँ, पामे सर्ने बेलाको बालक दौडन सक्दैन। हामी गर्दै सिक्दैको क्रममा छौँ। हामी कोही पनि निपुण छैनौँ, म पनि छैन। त्यसैले हामीलाई टिम चाहिएको हो, तर हामीमा टिमको संस्कार चाहिँ अलि कम भएको महसुस हुन्छ। टिम नबन्दासम्म हामीलाई टिम चाहिन्छ र टिम बनेपछि हामी एक्लै गर्न सक्छु भन्ने लाग्छ। हामीलाई पनि यो प्रवृत्तिले निकै गाँच्दै लगेको जस्तो लाग्छ। यहाँ भएका हामी सबै पार्टीको विभिन्न पदीय जिम्मेवारीमा छौँ। कोही पालिकामा छौँ, कोही केन्द्रमा। जहाँ भए पनि त्यो पदीय जिम्मेवारीले तत्तत् पदको देखिने भूमिका र सक्रियता खोज्छ। यो पार्टी ठुलो र राम्रो हुँदा जस लिने पनि हामी हौँ, खुम्चिँदा अपजस लिन पर्ने पनि हामीले नै हो। तर यहाँ उपस्थित हामीमध्ये कतिपय आफूलाई होइन अरूलाई प्रश्न, खिसीट्युरी वा बदनाम गर्ने नियतले उपस्थित भएको पनि महसुस हुन्छ। पुराना पार्टीहरूको औचित्य र उपस्थितिमा प्रश्न उठिरहेका बेला कतै हामी पनि तिललाई पहाड बनाएर समाचारका हेडलाइन मात्रै बनाउने काम गरेर आफ्नैहरूबीच दूरी बढाएर रास्वपा पनि उस्तै हो भनेर प्रमाणित गर्ने अघोषित प्रतिस्पर्धामा त छैनौँ। रास्वपालाई कमजोर बनाएर तपाईँ हामी कहिल्यै बलियो हुन सक्दैनौँ। मजेरी खनेर आँगन पुर्ने काम हामीले गर्नु हुँदैन। पार्टी कत्रो भयो कस्तो भयो नाप्ने जोख्ने जनताले हो, हामी आफै सक्दैनौँ। चुनाव आउँदैछ, छातीमा हात राखेर भन्नुहोस्, तपाईँ नै उम्मेद्वार हुनुभयो भने चुनाव जित्नुहुन्छ? हामी मध्ये धेरैलाई लागेको छ चुनाव त जित्न सकिन्छ, तर हाम्रो राम्रो उम्मेद्वार चाहिन्छ। अर्थात् हामी आफैलाई आफू चुनाव जित्ने गरेको राम्रो लागेको छैन, अरू राम्रो खोज्दैछौँ। यत्रो पार्टीले जित्ने राम्रो उम्मेद्वार आफै भित्रबाट दिन नसक्ने परिस्थितिको जिम्मेवार को? म मात्र कि तपाईँहरू अनि हामी सबै? समीक्षा गरौँ। आउँदो चुनाव हामीले जित्नै पर्नेछ। नजित्दा के हुन्छ आफै कल्पना गर्न सकिन्छ। कसरी जित्ने योजना बनाउनु भन्दा अघि हामी अलि सम्भावना हुनेहरूकै खुट्टा तान्ने प्रयासमा हुन्छौँ। यो प्रवृत्तिले हामीलाई कहाँ पुर्याउँछ? पार्टीलाई विचार, दृष्टिकोण, मुद्दा, कार्यशैलीले नयाँ र पुरानो बनाउने हो। अरूलाई पुरानो भन्दा भन्दा हामी पनि पुरानाकै लहरमा पुग्ने खतरा बढी त रहेको छैन। यसतर्फ हामी बेलैमा सचेत भएनौँ भने सकिन्छौ वा सचिन्छौ भनेर अरूलाई तेर्साइरहेको प्रश्न हामीपट्टि पनि तेर्सन सक्छ। म यहाँ उपस्थित सम्पूर्ण सातै प्रदेशका प्रतिनिधिज्यूहरूलाई मलाई विश्वास र आशा छ, तपाईँहरूले आज यहाँ उपस्थित हुँदै गर्दा म मेरो प्रदेशबाट यति सांसद दिन सक्छु, सङ्घीय सांसद, यति प्रादेशिक सांसद, म यति चाहिँ स्थानीय तहमा निर्वाचित गराउन सक्छु भनेर पक्कै पनि मन र मस्तिष्कमा लिएर आउनुभएकै छ होला। मलाई आशा छ। कृपया मित्रहरू, तपाईँहरूले फर्कँदै गर्दा यहाँबाट त्यो तपाईँले लिएर आएको आशामा अरू कति थप गर्नुभयो, यहाँको बहसबाट कति थप गर्न सक्यौँ, त्यो चाहिँ प्रश्नको उत्तर पाउने अपेक्षासहित म आफ्नो प्रतिवेदनतर्फ लाग्दछु। सुरुको मेरो आफ्ना केही विचार राख्न दिनुभएकोमा, सुनिदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। धन्यवाद। आदरणीय उपस्थित मित्रहरू, म प्रतिवेदन वाचन सकिए पछाडि यहाँहरू सबैजनालाई प्रतिवेदन उपलब्ध गराउनेछु। त्यस कारणले अहिले नै उपलब्ध गराए पनि हुन्थ्यो, तर मैले पार्टी सचिवालयले, केन्द्रीय समितिले यो राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीतिक प्रतिवेदन हो, न कि प्रस्तुतकर्ता मात्रै म भाग्यमानी कार्यवाहक सभापति डिपी अर्यालले प्रस्तुत गर्दैछु। म त्यो अभागी हो जुन प्रतिवेदन आदरणीय पार्टी सभापतिज्यूबाटै प्रस्तुत हुनुपर्ने थियो। आशा गरौँ यसभन्दा पछाडि हुने यस्तै भव्य बैठकमा आदरणीय पार्टी सभापतिज्यूबाटै प्रस्तुत हुने अपेक्षासहित म आफ्नो प्रतिवेदनतर्फ लाग्दछु। पछिल्लो जेनजी सहित नेपालको राजनीतिक सामाजिक परिवर्तनलाई यहाँसम्म ल्याउन भएका क्रान्ति, सङ्घर्ष, विद्रोह र आन्दोलनका क्रममा प्राण आहुति दिनुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। साथै विभिन्न कालखण्डमा भएका राजनीतिक सामाजिक सङ्घर्ष र आन्दोलनका सबै नेतृत्वकर्ता एवं अगुवाप्रति विशेष सम्मानसहित गहिरो स्मरण गर्दछु। नेपाली नेपाली राजनीतिलाई फरक दृष्टि, संस्कार र शैलीबाट अगाडि बढाउनु पर्ने दृढ मान्यता र अठोटका साथ राष्ट्रिय स्वतन्त्र पार्टीको बीजारोपण गर्नुहुने सभापति रवि लामिछानेज्यू परिस्थितिजन्य कारणले अहिले हामीबीच उपस्थित हुनुहुन्न। न्यायिक लडाईँ अविलम्ब पूरा भएर पार्टीको नेतृत्वमा पूर्ववत फर्किने परिस्थिति बनोस् भन्ने कामनाका साथ उहाँप्रति विशेष सम्मान व्यक्त गर्दछु। प्रतिनिधि मित्रहरू, राष्ट्रिय स्वतन्त्र पार्टीको 40 महिने यात्राको समीक्षासहित राजनीतिक साङ्गठनिक कार्यदिशालाई थप दिशानिर्देश गर्न र 2082 फागुन 21 गतेका लागि घोषणा गरिएको प्रतिनिधि सभा सदस्य चुनावको परिणाम पार्टीको पक्षमा ल्याउन गर्नुपर्ने कामबारे छलफल गर्न हामी यो विस्तारित बैठकमा भेला भएका छौँ। कुनै अमुक व्यक्तिलाई देखाएर पन्छिने महत्त्वपूर्ण जिम्मेवारीमा रहेर पनि गुनासो मात्रै गरिरहने र 40 महिनामै योगदानको हिसाब किताब खोज्ने हुर्कदो प्रवृत्ति चिर्दै पार्टीलाई जनस्तरमा थप विस्तार र सुदृढ बनाउन यो बैठकले केन्द्रीय समितिलाई सुझाव दिनुपर्ने भएकाले बिना आग्रह पूर्वाग्रह दूरगामी महत्त्व राख्ने वैचारिक, राजनीतिक र साङ्गठनिक विषयमा वस्तुनिष्ठ, यथार्थपरक र प्रवृत्ति केन्द्रित खुला छलफलका लागि विशेष आह्वान गर्दछु। छलफलको क्रममा चार मुख्य विषयमा ध्यान केन्द्रित गर्नुहुन मेरो आग्रह छ। पहिलो, हामीले गम्भीर रूपमा सङ्गठनात्मक समीक्षा गरेर पुनर्संरचना र सुदृढीकरणको योजना बनाउनु पर्नेछ। जति नै उत्साहित भएर लाग्दा पनि पार्टीलाई सबै पालिका र वडासम्म पुर्याउन नसकिएको सच्चाइ बोध गरेर ग्रासरुटसम्म पुग्ने र पुगिसकेको ठाउँमा सुदृढ र गतिशील बनाउने रणनीति तय गर्नुपर्छ। दोस्रो, पार्टी सङ्गठन विस्तार र बलियो नभई संसदीय मोर्चा चुनावमा सफल भइन्न। जनपक्षीय एजेन्डा कार्यान्वयन गर्न शासन सत्तामा पार्टीको निर्णायक उपस्थिति हुनैपर्छ। त्यसका लागि चुनावी परिणाम अनिवार्य शर्त हो। यो बैठकले चुनावी नीति, योजना र कार्यक्रम पनि बनाउनु पर्नेछ। तेस्रो, पार्टीका आन्तरिक नीतिहरू, राष्ट्रिय मुद्दाहरूमा लिनुपर्ने दृष्टिकोण र राख्नुपर्ने धारणा एवं आगामी दिनमा लिने प्रमुख कार्यदिशाबारे विस्तृत र गहन छलफल गर्नुपर्नेछ। पार्टीको वैचारिक स्पष्टता र भविष्यको मार्गचित्र प्रष्ट पार्न यस्तै फोरमहरू नै सहायक हुनेछन्। चौथो, दलीय अवस्थामा विशेष परिस्थितिका कारण गैर दलीय सरकार बनेको छ। निर्वाचन गराउने मूल दायित्व बोकेको सरकारलाई चुनावी वातावरण निर्माणमा निरन्तर सचेत र खबरदारी गर्नुपर्नेछ। संविधानलाई ट्र्याकमा ल्याउन निर्वाचन अनिवार्य छ। लोकतान्त्रिक प्रतिस्पर्धामा विश्वास राख्ने राजनीतिक दललाई पनि चुनावप्रति प्रतिबद्ध हुन प्रोत्साहित गर्नुपर्नेछ। यो राजनीतिक प्रतिवेदन राष्ट्रिय परिस्थिति र घटनाक्रम, पार्टीको विधान 2079 को संघीय निर्वाचनको बाचापत्र, 2080 मङ्सिरमा जलेश्वर बैठकले गरेको नीति विचार प्रस्तावना व्याख्या, 2081 असोजको राष्ट्रिय बेलाबाट पारित सभापतिज्यूको प्रतिवेदन, पार्टी जीवनको उतार चढाव र पार्टी पंक्तिको विश्वास र सक्रियता लगायतका आधारमा टेकेर बनाइएको छ। प्रतिनिधि मित्रहरू, 2079 साल असार 7 गते पार्टी स्थापनाको घोषणा गर्दा धेरैले अराजनीतिक लहर भनेका थिए, तर 2079 मङ्सिरको आम निर्वाचनमा आइपुग्दा रास्वपा मुलुकको चौथो शक्ति बन्यो। हाम्रो संसदीय उपस्थिति, प्रभाव र परिणाम राजनीतिक अभ्यासको फरक पृष्ठभूमिमा स्थापित निलो क्रान्ति थियो। केही हदसम्म पुराना राजनीतिक दलहरूप्रतिको वितृष्णा र धेरै हदसम्म नयाँ दलप्रतिको आकर्षणका कारण व्यवस्था होइन अवस्था परिवर्तनको नारा एवं सुशासनको पक्ष र भ्रष्टाचार विरुद्धको हाम्रो एजेन्डालाई मतदाताले अनुमोदन गरेका थिए। मूलधारको राजनीतिमा हाम्रो उपस्थिति हुँदैन थियो त राजनीतिमा युवा पुस्ताको आकर्षण र सहभागिता, संसदीय गतिविधिमा सार्थक हस्तक्षेप, राजनीति जन्य विकृति विसङ्गतिको उजागर, भ्रष्टाचार विरुद्ध र सुशासनको पक्षमा खबरदारी तथा शासकीय सुधारका एजेन्डामा यो तहको बहस सम्भवै थिएन। लोकप्रियताका लागि होइन, राजनीतिको दिशा र दशा बदल्न हामीले जुन जुन एजेन्डा मुद्दाको पैरवी गरेका थियौं, आज तिनै राष्ट्रिय राजनीतिका मुख्य एजेन्डा बनेका छन्। स्थिर शासनका लागि प्रत्यक्ष निर्वाचित कार्यकारी, सुधारिएको निर्वाचन प्रणाली, प्रदेश तहको पुनर्संरचना, भ्रष्टाचार विरुद्ध निर्मम कारबाही आज सबैको साझा एजेन्डा बनेका छन्। यसले हाम्रो स्थापना, उपस्थिति र हस्तक्षेपलाई पुष्टि गरेको छ। अब हाम्रो अर्जुन दृष्टि आफ्ना एजेन्डा मुद्दामा अधिकतम सहमतिको राजनीतिक वातावरण निर्माण गर्ने, जनस्तरलाई तिनको आवश्यकता र औचित्य प्रस्ट्याउने र मतादेशको बलमा आफ्ना एजेन्डा मुद्दा कार्यान्वयन गर्ने स्थान अर्थात् शासन सत्तामा पुग्न केन्द्रित हुनुपर्छ। छोटो समयमै नजरअन्दाज गर्नै नसकिने उपस्थिति र शासन सत्ता सिर्जित विकृति विसङ्गतिमा खरो भण्डाफोरकै कारण रास्वपालाई चौतर्फी घेराबन्दी गर्ने प्रयास भयो, अझै जारी छ। सभापति रवि लामिछाने विरुद्ध झुटा मुद्दा लगाइनु, लाञ्छना र अफवाह मार्फत शीर्ष नेताहरूको बदनाम गरिनु, राजनीतिक र व्यक्तिगत प्रतिशोधका आधारमा पार्टी सदस्यहरूमाथि प्रहार एवं सामाजिक सञ्जाल लक्षित कुप्रचार आदि कारणले तपाईहरूलाई लाग्ला हामी कमजोर भएका छौँ, तर तथ्यले भन्छ हामी कमजोर होइन, बलियो छौँ, फैलँदैछौँ। स्थापनाको 40 महिनामा वडा स्तरदेखि संसदसम्म उपस्थिति जनाउने सम्भवतः नेपाली इतिहासको पहिलो दल हौँ हामी र यो उपस्थिति नै छोटो समयमा हामीले आर्जन गरेको शक्ति हो। रास्वपा परिवारमा अहिले 3 लाख सदस्य छौँ, 65 सदस्यीय केन्द्रीय समिति, एउटा सल्लाहकार परिषद, 2वटा आयोग र 38वटा विभाग छन्। 7वटा प्रदेश समिति र प्रत्येक प्रदेशमा विभागहरू क्रियाशील छन्। 74 जिल्ला, 550 पालिका र 4000 वडा स्तरीय समिति छन्। 2500 वडा र 50वटा पालिकामा अधिवेशनबाटै नेतृत्व छानिसकेका छौँ। 35 देशमा रास्वपाको सञ्जाल विस्तार भइसकेको छ। नेपालीको संख्या धेरै भइरहेका कतिपय देशका मुख्य सहरमा समेत हाम्रा समिति क्रियाशील छन्। वैचारिक, साङ्गठनिक र संसदीय उपस्थिति मात्र होइन, जनस्तरको सद्भाव, आकर्षण र सहभागिता बढ्दै गए पनि केही राजनीतिक दललाई हाम्रो उपस्थिति स्वीकार्न कठिन भएको यथार्थ तिनका राजनीतिक प्रतिवेदन हेर्दा थाहा हुन्छ। देशको चौथो राजनीतिक दलको अस्तित्व स्वीकार गर्न नसक्ने प्रवृत्ति राजनीतिक चरित्र होइन, त्यो हामीप्रतिको ईर्ष्या र त्रासको परिणाम हो। हाम्रो साङ्गठनिक फैलावटको रफ्तार, संस्थागत सामर्थ्य, प्रवृत्तिगत समस्या र समाधानका उपाय केन्द्रित साङ्गठनिक प्रतिवेदन महामन्त्री कविन्द्र बुढाकोटीले छुट्टै प्रस्तुत गर्नुहुनेछ। त्यसैले यो प्रतिवेदनमा मैले साङ्गठनिक सन्दर्भको खासै चर्चा गरेको छैन। प्रतिनिधि मित्रहरू, अब म पछिल्ला राजनीतिक घटनाक्रम र तीप्रति हाम्रो धारणा र निष्कर्षमा केन्द्रित हुन्छु। 1. राजनीतिक परिस्थिति र हाम्रो धारणा। क. जेनजी आन्दोलन पुराना दलको शासकीय अनैतिकता र अक्षमताको परिणाम। भदौ 23 गतेको जेनजी आन्दोलन र 24 गतेको विध्वंसात्मक घटनापछि राष्ट्रिय राजनीति फरक मोडमा आएको छ। तर यो मोड अप्रत्याशित र आश्चर्यजनक दुवै होइन, किनकि ढिलो चाँडो यस्तो हुन सक्छ भन्ने आशंका थियो। हामीले पनि निरन्तर सचेत गराउँदै आएका थियौँ। संसदीय अङ्कगणितको बलमा शासकीय अहंकार, दम्भ र अकर्मण्यता बढ्दै गयो भने नागरिकमा चुलिँदै गएको आक्रोश विस्फोट हुनेछ। सभापति रवि लामिछानेज्यूले काङ्ग्रेस एमालेको सहकार्यमा सरकार बने लगत्तै त्यसलाई अन्तिम भोजको संज्ञा दिँदै यस्तो समीकरण पनि असफल हुँदाको नतिजा कल्पना गर्नुभएको छ भनेर प्रश्न गर्नुभएको थियो। सभापति रवि लामिछानेज्यूले भैरवा कारागारबाट जारी गरेको अपिलमा तस्करले दिएका तिम्रा हातका हड्डी खोज्छन् भन्नुभएको थियो। नभन्दै त्यो दिन आयो पनि, अब त्यही हातमा हत्कडी पनि लाग्न सक्छन्। लोकतान्त्रिक र संसदीय मूल्य मान्यता विपरीत संसदका तीन ठूला दलले सत्तालाई म्युजिकल चेयर बनाएर लोकतन्त्रको आवरणमा दलतन्त्र लादेपछि यस्ता दुर्घटना अस्वाभाविक थियो र भयो पनि। अझ दुई ठूला दल काङ्ग्रेस र एमाले मिलेर बनेको सरकारले नागरिकका जायज आवाज समेत नसुनी तिनको स्वतन्त्रता खुम्चाएर लोकतन्त्रको आवरणमा दोहन, दलीयकरण र निरङ्कुशता लाद्ने जुन प्रपञ्च गर्यो, त्यहीबाट बढेको आक्रोश जेनजीको नाममा विस्फोट भएको थियो। जुनसुकै शक्ति वा समूहले गैरदलीय ब्यानरमा आन्दोलनको आह्वान र अगुवाई गरेको भए पनि त्यसमा आम नागरिकको असन्तोष प्रस्तुत हुने परिस्थिति बनिसकेको थियो। यो परिस्थिति आउनुका कारणबारे संक्षेपमा चर्चा गरौँ। पहिलो, 2062-63को राजनीतिक परिवर्तनले गणतन्त्र स्थापित गरेपछि काङ्ग्रेस, एमाले र माओवादी केन्द्रले पटक पटक सरकारको नेतृत्व गरे, तर उनीहरू बीचको कटुतापूर्ण प्रतिस्पर्धा, अस्वाभाविक मिलन, अविश्वासको राजनीति र सत्ता स्वार्थका कारण सरकारहरू स्थिर हुन सकेनन्। बारम्बार सरकार परिवर्तन हुँदा नीतिगत स्थिरता भएन र विकास निर्माणमा बाधा पुग्यो। जनताको अपेक्षा अधुरै रहे, सत्ताको कुरा भए, सरकारको कुरा गरिए, तर जनताको कुरै भएन। दोस्रो, पुराना दलहरूले सरकारको नेतृत्व गर्दाका ठूला ठूला भ्रष्टाचार काण्ड बाहिर आए, तर प्रभावकारी छानबिन भएन। संलग्नलाई कारवाही नहुनु वा राजनीतिक प्रभावमा परेर उन्मुक्ति पाउनुले दण्डहीनतालाई प्रश्रय दियो। जनता चरम भ्रष्टाचारका श्रृङ्खला र तिनमा राजनीतिक संरक्षणका कारण आजित भइसकेका थिए। तेस्रो, पुराना दलहरूको नेतृत्वमा रहेका सरकारले सुशासन कायम र सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी बनाउन सकेनन्। राज्यका सबै संरचना र निकायमा ढिलासुस्ती, अनियमितता र बिचौलियाको बिगबिगी कायम रह्यो। आधारभूत सेवा सुविधा प्राप्त गर्न राजनीतिक भनसुन गर्नुपर्ने वा घुस नै खुवाउनु पर्ने परिस्थितिले जनतालाई आक्रोशित बनाउँदै ल्याएको थियो। चौथो, पुराना दलहरूले परम्परागत राजनीतिक शैलीलाई नै निरन्तरता दिँदै जहाँ गुटबन्दी, नातावाद, कृपावाद हाबी थियो, नयाँ विचार र नयाँ पुस्ताका लागि ती पार्टीभित्र खासै स्थान बन्न सकेन। जनताले पुरानै अनुहार, पुरानै भाषण र पुरानै शैलीको राजनीतिबाट देशले गति लिन नसक्ने महसुस गरे। उनीहरूले आफूलाई समेट्ने र आफ्नो सरोकारलाई सम्बोधन गर्ने कुनै ठाउँ ती दलहरूमा पाएनन् र नयाँ वैकल्पिक शक्तिको खोजीमा लागे। पाँचौं, दशकौंको शासनकालमा पनि पुराना दल नेतृत्वको सरकारले देशभित्र पर्याप्त रोजगारीका अवसर सिर्जना गर्न सकेनन्। परिणामत अध्ययन सकेका लाखौं युवा कामको खोजीमा विदेशिन बाध्य भए। युवा पुस्ताले आफ्ना अग्रज र समकालीनले पढाइसकेर पनि देशमा भविष्य नदेखेर विदेशिएको देखे। शासकहरूले आफ्नो भविष्य बर्बाद पारे भन्ने तीव्र असन्तुष्टिले उनीहरू परिवर्तनको हिस्सा मात्र होइन, निर्णायक शक्ति नै बन्न अगाडि सर्दा जेनजी आन्दोलन भयो। समग्रमा अन्य विभिन्न उत्तोलक जन्य सहायक सन्दर्भ होलान्, तर जेनजी आन्दोलनको मुख्य कारक पुराना दलका हरकत र जनविरोधी गतिविधि हुन् र आधार चाहिँ तिनै मार्फत सिर्जित दलीय सिन्डिकेट, राज्य दोहन र भ्रष्टाचार कुशासन नै हो। त्यत्रो अकल्पनीय घटनापछि पनि तत्कालीन सरकार नेतृत्व दलले सत्य स्वीकार्नुको सट्टा आन्दोलनको भावना र म्यान्डेट बाहिर गएर गतिविधि गरिरहेको छ। केही सहायक कारण घटनालाई समातेर वा अतिरञ्जित गरेर केही दल नेता आन्दोलनको खास कारण र सत्यको विषयान्तर गर्न उद्धत छन्। यो प्रवृत्तिको निरन्तरता आगामी दिनका लागि घातक हुन सक्छ। सरकारको तत्कालीन कार्यभार हत्या विध्वंसको छानबिन र दोषीलाई कारबाही। उद्घोष र सुरुवात जेनजीबाट भए पनि आन्दोलनमा अन्य पुस्ताको पनि सहभागिता थियो। नैतिक समर्थन र रास्वपा सहितका राजनीतिक दल, नागरिक अगुवा, अभियन्ता, पेसाकर्मीहरूको पनि थियो। पछिल्ला वर्षहरूमा तीन दलीय सिन्डिकेटको आलो पालो स्वेच्छाचारी शासनका कारण बढेका विकृति विसङ्गतिले वाक्क दिक्क भएका नागरिकको स्वस्फूर्त सहभागिताले आन्दोलन सफल भएको हो। अर्थात् जेनजी पुस्ताको अग्रसरतामा अन्य पुस्ताले पनि हातेमालो गर्दा नतिजा आएको हो। आन्दोलन हिंसात्मक बनेपछि जेनजीले भदौ 23 गते दिउँसै प्रदर्शन अन्त्यको घोषणा गरिसकेका थिए। तर सरकारको चरम दमन, विद्यालय पोसाकमा आएका विद्यार्थी लगायतको हत्यापछि जनस्तरबाटै प्रतिवाद हुँदा आन्दोलन निर्णायक र सफल भएको हो। तत्कालीन प्रधानमन्त्री केपी ओलीलाई राजीनामा दिन बाध्य पारेको पनि 24 गतेको घटनाले नै हो। स्कुले विद्यार्थीले ज्यान गुमाउनु परेको दुःखमा होइन, आफ्नै सुरक्षाको चिन्तामा ओलीले प्रधानमन्त्रीबाट राजीनामा दिनुभएको थियो। भदौ 24 गतेको विध्वंसमा त राजनीतिक कार्यकर्ताकै सक्रियता रहेको तथ्य फोटो र भिडियोबाट खुलिसकेको छ। सार्वजनिक भएका केही तथ्यले भदौ 24 को घटना योजनाबद्ध हो कि भन्ने आशंकालाई पनि बढाएको छ। दुवै दिनका घटनाले निष्पक्ष र जनविश्वास योग्य छानबिन आवश्यक छ। हामी अत्यन्तै प्रष्ट रूपमा भन्छौँ, 23 गते राज्य शक्तिको दुरुपयोगमा जनहत्या भएकै कारण 24 गतेका घटना भएका हुन्। तर दुवै दिनका घटनाको निष्पक्ष छानबिन गरी अपराध र संलग्नताको आधारमा दोषीलाई कारवाही गर्नुपर्छ। चाहिँ 23 गते नरसंहार गर्नेबाट सुरु हुनुपर्छ। दोषीहरूलाई कारवाही नगरी न्याय स्थापित हुन सक्दैन। दण्डहीनताले भविष्यमा पनि त्यस्ता घटना दोहोरिने सम्भावना बढाउँछ। त्यसैले दोषीलाई कारवाही गरेर मात्र पीडितले न्याय पाउँछन् र कानुनी राज्यको प्रत्याभूति हुन्छ। निष्पक्ष छानबिन गरी दोषीलाई कारवाही गर्दा मात्र राज्य आफ्ना नागरिकप्रति जवाबदेही छ र आफ्नो शक्तिलाई गैर जिम्मेवारपूर्ण तरिकाले प्रयोग गर्दैन भन्ने सन्देश जान्छ, जसले राज्यप्रतिको जनविश्वास पुनः स्थापित गर्न मद्दत गर्छ। छानबिनबाट मात्रै भविष्यमा राज्यले बल प्रयोग गर्दा अपनाउनु पर्ने छानबिन, भिड नियन्त्रणका उचित उपाय र शान्तिपूर्ण प्रदर्शनलाई सम्मान गर्ने तरिकाबारे नयाँ नीति र कार्यविधि बनाउन सकिन्छ। पुस्ताको हिसाबले मात्र होइन, मुद्दाको हिसाबले पनि हामी र जेनजीसँगै छौँ। सुशासनको पक्ष भ्रष्टाचारको अन्त्य मात्र होइन, राजनीतिमा युवा पुस्ताको सार्थक हस्तक्षेप मात्र हाम्रा समान मुद्दा हुन्। हाम्रो विधान र अभ्यास दुवै जेनजी मैत्री रहेको पुष्टि पार्टी र संसदमा युवाको उपस्थितिले गरिसकेको छ। हामी 2084मा मतबाटै यिनीहरूलाई तह लगाउने योजनामा थियौँ। त्यसलाई हामीले निलो क्रान्ति भन्दै आएका पनि थियौँ। तर जेनजीले 2084सम्म कुरेनन्, रातो क्रान्ति गरे। मुद्दा माग र उपलब्धिमा जेनजी र हामीमा 19-20 को फरक थिएन, छैन, मात्रै क्रान्तिको बाटो फरक भएको हो। प्रतिनिधि मित्रहरू, आह्वान र अगुवाई जेनजीको भए पनि सबै पुस्ता साझा एजेन्डामा एकाकार हुँदा आन्दोलनले एक तहको सफलता पायो। तर आन्दोलनको म्यान्डेट र भावनालाई संस्थागत गर्न भने बाँकी नै छ। त्यसको पहिलो र अनिवार्य प्रक्रिया हो निर्वाचन। निर्वाचनमा परिवर्तनकारी शक्तिहरू, नयाँ दल, शक्ति र जेनजीका समूह एकीकृत हुन सकेनन् भने पुराना शक्तिले टाउको उठाउने सम्भावनासँगै प्रति क्रान्तिको खतरा पर्छ। अर्कोतर्फ आन्दोलनको श्रेयका कारण भन्दै एउटा खास पुस्ता विशेषको मात्रै आवाज र मुद्दाले प्रश्रय पाउने परिस्थितिप्रति पनि बेलैमा सचेत हुनुपर्छ। अन्तरिम सरकार संवैधानिक राजनीतिक बाध्यता, निर्वाचन नै निकास। हामीले अङ्गीकार गरेको व्यवस्था र संविधान अनुसार जन अभिमत प्राप्त राजनीतिक दलहरू नै शासन सत्ताका सञ्चालक हुन्। तर जेनजी आन्दोलनको बलमा अनिर्वाचित तर जेनजी आन्दोलनको बलमा अनिर्वाचित दलविहीन अन्तरिम सरकार बनेको छ। पुराना दलको शासकीय अकर्मण्यताका कारण सिर्जित आन्दोलनको सफलतापछि उनीहरूकै वर्चस्व रहेको संसदबाट नयाँ सरकार बन्ने कल्पना गर्नु नै नाजायज थियो। केही दलले यो प्रस्ताव नगरेका पनि होइनन्। संविधान विपरीत सरकार गठनमा प्रयोग नै नहुने धारा 61 टेकेर राष्ट्रपतिले पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार गठन गर्नुभएको छ। संवैधानिक संवैधानिक प्रबन्ध बाहिरबाट न्यूनतम स्वीकार्यता सहित 6 महिनाभित्र प्रतिनिधि सभाको चुनाव गराउने सीमित कार्यादेश दिएर बनाइएको सरकार परिस्थितिको बाध्यात्मक उपज तर आन्दोलनको म्यान्डेट हो। घोषित मितिमा अन्तरिम सरकारले गर्ने निर्वाचन नै डिरेल भएको संविधानलाई लिकमा ल्याउने भई सरल र सहज बाटो हो। अनेकौं जायज नाजायज आशंका र दबावबीच आन्दोलनको शक्तिले लोकतान्त्रिक व्यवस्था र संविधानलाई भने निरन्तरता दिएको छ। निर्वाचित सरकारले राजीनामा दिएसँगै तत्कालका लागि भूमिका किनाराकृत भए पनि चुनाव मार्फत दलहरूलाई शासन सत्तामा फर्किने अवसर भने कायमै छ। आन्दोलनको म्यान्डेट अनुसार सत्ताच्युत भएका सहित संसदमा प्रतिनिधित्व गर्ने दलहरूलाई विश्वासमा लिएर बाध्य पारेर शासकीय स्वरूप र निर्वाचन प्रणाली सुधारका लागि तत्काल संविधान संशोधन गर्ने सम्भावनालाई आन्दोलनकारी र उसकै विश्वासमा बन्दै गरेको प्रधानमन्त्रीले समेत मुख्य अडान नबनाउँदा फागुन 21मा संसदीय चुनावकै अर्को संस्करणले आन्दोलनको म्यान्डेट र नागरिकको शासकीय परिवर्तनको चाहनालाई सम्बोधन नगर्ने चाहिँ निश्चित छ। प्रतिनिधि मित्रहरू, प्रधानमन्त्री सुशीला कार्कीको नियुक्ति र प्रतिनिधि सभा विघटन विरुद्ध परेका रिटमा सर्वोच्च अदालतले न्यायिक निरूपण गर्ला नै, तर कथम संसद पुनर्स्थापना भयो भने फेरि पुगिने त्यहाँ नै हो, जुन संसदले सरकार त देला तर जेनजी आन्दोलनको म्यान्डेट र जनभावना अनुसार निकास दिन सक्दैन। यो तथ्यलाई संसद पुनर्स्थापनाको पक्षमा रहेका दलहरूले गम्भीर रूपमा मनन गर्नै पर्छ। सरकारले क्षणिक आग्रह पूर्वाग्रह र दलहरूले पनि तत्कालीन स्वार्थभन्दा माथि उठेर देशलाई पुनः लोकतान्त्रिक बाटोमा फर्काउन फागुन 21को निर्वाचनमा सम्पूर्ण शक्ति र अर्जुन दृष्टि लगाउनुपर्छ। निर्वाचन एक लोकतान्त्रिक प्रक्रिया हो जहाँ सबै दलहरूले समान अवसर र निष्पक्ष प्रतिस्पर्धाको अपेक्षा राख्छन्। यदि सरकारले दलहरूलाई विश्वासमा लिएन वा कुनै दलप्रति पूर्वाग्रह राखेको शङ्का उत्पन्न भयो भने निर्वाचनको निष्पक्षतामाथि प्रश्न उठ्छ। दलहरूको विश्वास प्राप्त गरेर मात्र निर्वाचन आयोगको भूमिका, सुरक्षा व्यवस्था, आचार संहिताको पालना लगायतका विषयमा सहमति जुटाउन सकिन्छ। यसले गर्दा निर्वाचनको परिणामलाई सबै दलहरूले स्वीकार गर्छन् र यसको वैधानिकता स्थापित हुन्छ। दलहरू निर्वाचन प्रक्रियाका मुख्य सरोकारवाला हुन्। उनीहरूको सक्रिय सहभागिता बिना निर्वाचन सफल हुन सक्दैन। सरकार।